वचन चाहिँ आजको शीर्षक चाहिँ परमेश्वर चाहिँ योजनाबद्ध ढङ्गले काम गर्नुहुन्छ। परमेश्वर योजनाबद्ध ढङ्गले काम गर्नुहुन्छ भन्ने वचनको शीर्षक छ। मैले योभन्दा अगाडि हामी दर्शनहरू देख्नुपर्छ भन्ने कुराहरू गरेको थिएँ। अनि दर्शन देखेर मात्रै हुँदैन र त्यो पुरा गर्नलाई चाहिँ योजनाबद्ध ढङ्गले काम गर्नुपर्छ। आजको वचन बोल्नलाई मलाई प्रेरित गरेको चाहिँ आजभन्दा लगभग 4-5 वर्ष अगाडिको हाम्रो ईश्वर सरको वचनले हो। यस्तै बेला थियो, क्रिसमस नजिक नजिक थियो। ड्याडी बितिसक्नु भएपछि सबै घरको जिम्मेवारी ममा आएको थियो। अनि हामी के सुन्दैछौँ, के बुझ्दै आइरहेका छौँ भने परमेश्वरले जुटाउनुहुन्छ, प्रायः गरेर परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरा सुन्दै आएका थियौँ। ड्याडी बितिसकेपछि सबै जिम्मेवारी आयो अनि ए जुटाउनुहुन्छ नि त भन्ने म पनि त्यही विश्वासमा बसेको मान्छे। तर एकपछि अर्को बिस्तारै समस्याहरू, आर्थिक समस्याहरू, विभिन्न समस्याहरू आउँदै गयो। तर मैले कसैलाई पनि सुनाइनँ, मैले प्रायः जसो कसैलाई सुनाइनँ, मैले मनमा राखेँ समस्याहरू जति मनमा राख्दै गएँ, विचार गर्दै गएँ, विश्लेषण गर्दै गएँ। अरू चाहिँ अब मनमा आएका समस्याहरू सुनाउनुहुन्छ, तर मैले चाहिँ आफ्नो मनमा मलाई यो समस्या छ, आज यो समस्या छ होला नि त, ईश्वर भरोसा, परमेश्वर जुटाउनुहुन्छ। तर जुट्दै गएन, भए जस्तो भएन। अनि क्रिसमस नजिक थियो। क्रिसमसको अब हुन्छ नि घर परिवारदेखि नयाँ लुगादेखि के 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 मिठा मसिना कुराहरू हुन्छ, आर्थिक अभाव छ। त्यस पछाडि अब समस्या त आउँदैछ, जुट्छ होला त भन्ने नजुट्दै गर्दाखेरि अब यहाँनिर के वचन आएको थियो भने हामीलाई क्रिसमस आउँछ, 365 दिनमा एकदिन क्रिसमस हो थाहा छ, तर त्यसको तयारी नगर्नु चाहिँ त्यो परमेश्वरको दोष होइन, त्यो तपाईँ हाम्रै दोष हो भन्ने सन्देश ईश्वर सरले बोल्दै गर्दाखेरि, तर धन्यवाद त्यो कुराहरूले गर्दाखेरि म तयारी गर्न सुरु गरेँ। त्यस पछाडिको वर्षहरूमा चाहिँ त्यो वर्ष सङ्कटमा नै गए तापनि, अप्ठ्यारो परिस्थितिमै गए तापनि, त्यसपछि ओहो मैले चाहिँ तयारी गर्नुपर्ने रहेछ, मैले योजना गर्नुपर्ने रहेछ भन्ने किसिमको बुझाइहरू बुझेँ। त्यसैको विकसित रूपमा आज म वचन पनि बोल्न सक्षम हुँदैछु तपाईँहरूको माझमा। जब सङ्कट आउँछ, समस्या आउँछ, अनि हामीलाई त्यतिखेर मात्रै परमेश्वरलाई पुकारा गर्छौँ। तर अगाडि नै कतिपय कुराहरू चाहिँ यस्तो यस्तो हुन्छ भनेर थाहा हुन्छ, त्यस्तो हामी तयारी गर्दैनौँ, परमेश्वरले जुटाउनुहुन्छ भन्दै बस्छौँ। अझ नेपाली उखान पनि छ, अजिङ्गारका दैव जुटाउँछ भन्ने, त्यो पनि प्रयोग गर्छौँ हामी। तर परमेश्वरलाई हेर्ने हो भने बाइबल खोलेर परमेश्वरलाई कामहरू, परमेश्वरको योजनाहरू, परमेश्वरको निर्देशनहरूलाई हेर्ने हो भने चाहिँ हरेक कुराहरू योजनाबद्ध छ। परमेश्वरले काम गर्नेको शैली हेर्ने योजनाबद्ध ढङ्गले काम गरेको एउटा हामी उदाहरण मैले धेरै पटक पढ्ने गरेको वचन हो। उत्पत्तिको पुस्तक 2 अध्यायको 1 अध्यायको 26 पद। यहाँनिर चाहिँ के लेखिएको छ भने, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशुहरू र जमिनमा हलचल गर्ने सबै जीवजन्तुमाथि अधिकार गरून् भनेर लेखेको छ। यसको मतलब चाहिँ के भने यतिखेरसम्म मान्छे तयारी गर्नुभएको थिएन परमेश्वरले। मान्छे बनाउने योजना बाइबलमा चाहिँ यति मात्रै लेखिएको छ, तर यसभित्र परमेश्वरले धेरै योजना गर्नुभएको छ। बाइबल चाहिँ सिम्पल शब्दहरू थोरै थोरै मात्रै लेखिएको छ, तर यहाँभित्र धेरै योजनाहरू भएको हामी अनुमान गर्न सक्छौँ, बुझ्न सक्छौँ। मानिसले परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा बनाऊ र हाम्रो प्रतिमा बनाऊ भन्नुभएको छ। उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदलाई पढेर भने त्यहाँ चाहिँ तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट चाहिँ मानिस बनाउनु भयो भनेर लेखिएको छ। मैले पनि धेरै कुरा यति मात्रै बुझेको थिएँ, यति मात्रै सोच्न सक्थेँ म, मानिस बनाउनु भयो। अनि अस्ति यो हाम्रो क्विज यस्तै भयो, तपाईँलाई थाहा छ, क्विजमा हाम्रो युवाहरूले पहिलो स्थान हासिल गरेको छ। हामीले त्यतिखेर पनि धन्यवाद बधाई ज्ञापन गऱ्यौँ। हामीले राम्रो कुराको चर्चा गरिरहनुपर्छ। त्यतिखेर हामी छलफलमा पनि थियौँ, बिचबिचमा हाम्रो कम्बाइन रूपमा चाहिँ परीक्षण पनि भइरहेको थियो। हामी जित्नुपर्छ भन्ने हाम्रो लक्ष्य पनि थियो। जित्नै पर्दा मैले के भनेँ भने अरूभन्दा डिस्टेन्स चाहिँ लामो हुनुपर्छ, एक अङ्कलले मरी मरी जित्नु होइन, जित्दा चाहिँ फराकिलो अङ्कलले जित्नुपर्छ भनेर मैले भनेको पनि थिएँ। त्यतिखेर हामी त्यहाँ एउटा चर्चामा आएको विषय के थियो भने आदम र हाम्रो बिचको फरक के छ भन्दाखेरि आदमको चाहिँ मान्छेले भन्ने गरेको छ नाइटो नाभि थिएन, हाम्रो चाहिँ छ भन्ने खालको चर्चा थियो। अनि त्यसको चर्चा भइसक्यो, गफसप भयो। अनि पछि म सोच्न थालेँ, त्यहाँदेखि मेरो सोचाइ अलिकति थोरै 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 बढ्यो। हामीले भूमिको माटोबाट मानिस बनाउनु भयो मात्रै बुझ्छौँ, तर मानिस बनाउँदाखेरि परमेश्वरले मानिसका अङ्गहरू प्रत्यङ्गहरू, अङ्गहरू बनाउनलाई पनि त्यसका सेलहरू, फरक फरक किसिमका सेलहरू, त्यसले गर्ने काम, त्यसमा हुन्छ नि एउटा सामञ्जस्यता भन्छ इङ्ग्लिस नेपालीमा, नेपाली शब्दमा चाहिँ त्यो एकदमै मिलेर काम गर्ने शैलीहरू, सिस्टमहरू यहाँभित्र छ। त्यो सिस्टमहरू बनाउनलाई चाहिँ सबै कुराहरू एउटा मानिसले अहिले धेरै विज्ञानको चमत्कार अत्यन्तै ठुलो आविष्कारहरू भइरहेको छ। ती सबै हुँदा पनि अहिले मानिसलाई चाहिँ ईश्वरसँगै तुलना गर्नु खोज्छ, तर पनि हामी जस्तै मानिस बनाउन सकिरहेको छैन। हुनसक्छ हाम्रो सिस्टमहरू, मैले पहिला पनि भनेको थिएँ, म हिँडिरहेको हुन्छु, त्यो मलाई मतलबै लाग्दैन, तर म कसरी हिँड्दैछु भन्ने कुरा त्यो हामीले थाहा छैन, धेरैलाई थाहा छैन। त्यस्तो हामीले थाहा नपाएको सिस्टमहरू हाम्रो पाजुलाई अस्ति हामी भर्खर हेऱ्यौँ, गएको हप्ता शुक्रबार, हामी भन्दा अघिल्लो हप्ता शुक्रबार उहाँको हात राम्रोसँग चलेको थिएन, अहिले चाहिँ के राम्रोसँग चल्दै रहेछ। हेर्दा ठिक छ, त्यसमा समस्या देखिँदैन, तर राम्रोसँग हात चलेको छैन। त्यस्ता भित्री भित्री हामीले नदेखेका सिस्टमहरू चाहिँ नि परमेश्वरले बनाउनु भएको थियो। त्यो सिस्टमहरू बनाउनलाई चाहिँ हामी झट्टै चाहिँ मानिस बनाउनु भयो भनेर सकियो, तर त्यस्ता भित्र शरीरका अङ्गका प्रत्यङ्गहरू जो हाम्रो आँखाले नदेख्ने कुराहरू के थिच्दाखेरि के पनि चल्छ, जस्तै हाम्रो बोल्दै गर्दा हामीलाई हाँस उठ्छ, सुन्दाखेरि बोलेको हेर्दै गर्दा रिस उठ्छ, सुन्दाखेरि बुझ्दाखेरि ती सिस्टमहरू हामी रिसायौँ भने हाम्रो टाउको तातिने त्यस्ता सिस्टमहरू छन्। खुसी हुँदाखेरि अनुहार उज्यालो हुने, दुःखी हुँदाखेरि अनुहार अँध्यारो हुने अनेकौँ सिस्टमहरू पनि परमेश्वरले बनाउनु भएको छ। तर त्यो विषयको हामी चर्चा गर्दैनौँ, त्यो विषय त्यत्रो हामी सोचाइको त्यत्रो सोचाइको लेभल हामी पुग्दैन। हामीले बास यति बुझेका छौँ परमेश्वरले मानिस बनाउनु भयो। र मैले भन्नु चाहेको चाहिँ परमेश्वरले यस्ता मानिसलाई बनाउनुभन्दा अगाडि उहाँले योजना बनाउनु भएको थियो। यो सृष्टिका कुराहरू चाहिँ परमेश्वरले योजना अगाडि नै तयारी गर्नुभएको थियो मानिस बनाउने। यो एउटा परमेश्वरले योजनाबद्ध काम गरेको एउटा उदाहरण हो। अनि अब हामी हाम्रो जीवन जिउँदै गर्दाखेरि कहिलेकाहीँ समस्यामा पर्छौँ अनि परमेश्वरले जुटाउनुहुन्छ भन्ने उदाहरण छ। तर हामी समस्या आउँदैछ भनेदेखि अगाडि नै तयारी हुनुपर्छ भन्ने कुरा चाहिँ आजको वचनको सन्देश हो। वास्तवमा भन्नुपर्दाखेरि मेरो आफ्नो विचार भन्नुपर्दाखेरि चाहिँ समस्या चाहिँ ठुलो कुरो होइन, समस्या चाहिँ ठुलो कुरो हुँदै होइन। त्यो समस्या चाहिँ हरेक समस्याको समाधान हुन्छ, तर सङ्कट आउँछ, विपत्ति आउँछ, त्यो चाहिँ हामी समाधान हुँदैन। विपत्तिको चाहिँ सामना, त्यसको चाहिँ समाधान हुँदैन। मैले बुझेको चाहिँ बाइबलमा कति धेरै छ विपत्तिहरूको बारेमा लेखिएको छ, त्यो विपत्तिहरू चाहिँ त्यसको समाधान छैन। समस्या चाहिँ ठुलो कुरा भएन। हामी समस्या पर्दाखेरि के खोज्छौँ भने जुटाउनुहुन्छ भनेको, तर समस्यालाई चाहिँ हामीले योजनाबद्ध ढङ्गले त्यसलाई समाधान गर्न सकिन्छ। बाइबलमा मलाई लाग्छ मेरो अध्ययन अधुरो रह्यो भने अलग कुरा, नभए भने मैले भेटेअनुसार चाहिँ पहिलोपटक अब्राहमले जुटाउनुहुन्छ भन्ने कुरा चाहिँ प्रयोग गरेको हामी पाउँछौँ। अब्राहमले पहिलोपटक हामी बाइबलमा पढ्यो भने उत्पत्तिको पुस्तक 22 अध्यायको 8मा त्यहाँ के लेखेको छ भने, अब्राहमले भने, छोरा परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाइदिनुहुनेछ, अनि ती दुवैसँगै गए भनेर लेखिएको छ। पहिलोपटक जुटाउने कुरा चाहिँ यहाँ मैले मेरो अध्ययनले चाहिँ भेटेको यो हो। अरू पनि छ भने हुनसक्छ भने म त्यसमा अध्ययनमा कमजोर पनि हुनसक्छु, मैले स्वीकार्छु। अब मैले भने हामी हरेक समस्यासँग योजनाबद्ध ढङ्गले काम गऱ्यौँ भने हामी समस्यासँग लड्न सक्छौँ। जुटाउने कुरामा मात्रै भरोसा गर्नु हुँदैन।
हामी योजना बनाएर अगाडि बढ्नुपर्छ। कुनै समस्याहरू आउँदैछ, अघि मैले भूमिकामा भने क्रिसमस 365 दिनमा एक दिन आउँछ, त्यसको तयारी हामीले पुरा अगाडि गर्नुपर्छ। तर हामीलाई परमेश्वर जुटाउनुहुन्छ नि त भन्ने बस्नु चाहिँ हाम्रो कमजोरी हुन्छ भन्ने आजको सन्देश हो। तर हामी तयारी गर्नुपर्छ भन्ने चाहिँ आजको सन्देश हो। यसलाई यो अब्राहमको जुटाउनुहुन्छ भन्ने कुरालाई बुझ्नलाई चाहिँ हामी एकपटक तपाईँहरूमध्ये कसैले चर्को स्वरमा उत्पत्तिको पुस्तक 22 अध्यायको 1 देखि 14 सम्म पढेर सहयोग गर्नुभएदेखि राम्रो हुने थियो। भाइहरू भेट्नु भने मै पढ्छु। उत्पत्तिको पुस्तक 22 अध्यायको 14 देखि 22 अध्यायको 1 देखि 14 सम्म पढेर सुनाउँछु। यसरी लेखिएको छ, केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राहम। तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरा अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। अब्राहम बिहानै उठेर गधामा काठी कसे र आफ्ना कमाराहरूमध्ये दुईजना र छोरो इसहाकलाई साथमा लिए र होमबलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस डाँडामा हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। जब अब्राहमले आफ्ना कमारहरूलाई भने, तिमीहरू यहीँ गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ। अब्राहमले होमबलिको दाउरा उठाएर आफ्नो छोरो इसहाकलाई बोकाएर र आगो र छुरी आफ्नो हातमा लिएर यसरी दुवैजना सँगसँगै गए। इसहाकले आफ्ना पिता अब्राहमलाई भने, तिनले भने, के हो छोरा? इसहाकले आफ्नो पिता अब्राहमलाई भने, बुबा। तिनले भने, के हो छोरा? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होमबलिको थुमा चाहिँ खोइ? छोराले सोध्दैछ भनेर प्रश्न गर्दैछ। अनि अब्राहमले अघि मैले भनेको कुरा त्यहाँ आउँदैछ। अब्राहमले भने, छोरा, परमेश्वरले नै होमबलिको निम्ति थुमा जुटाइदिनु हुनेछ। अनि ती दुवैजना सँगसँगै गए। परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेर अब्राहमले त्यहाँ एउटा वेदी बनाए र दाउरा तह लगाए। त्यसपछि तिनले आफ्नो छोरो इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। त अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए। तब परमप्रभुको एकजना दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम। तिनले भने, म यहीँ छु। उनले भने, तेरो छोरा त्यस केटामाथि, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। तब अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। अब्राहमले माथितिर हेरे र एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले त्यस भेडालाई ल्याए र तिनको छोराको सट्टामा त्यसलाई होमबलि गरे। यसकारण अब्राहमले त्यस ठाउँको नाम परमेश्वरले जुटाउनुहुन्छ राखे। अब्राहम परमेश्वरको डाँडामा जुटाइनेछ भनी आज पर्यन्त भनिन्छ भनेर लेखेको छ। अब बुझ्नुपर्ने कहानी भित्र रहस्य कुरा चाहिँ के छ भने, अब्राहमले परमेश्वरले जुटाउनुहुन्छ भन्दै गर्दाखेरि पनि जुटाएको पनि हो, तर अब्राहमले योजनाको हिसाबले हेर्ने, तयारीको हिसाबले हेर्ने भने बकाइदा साथ बलि गर्नलाई सबै कुराहरू तयारी गरेर गएको देखिन्छ। यो जति हामी पढ्यौँ बुझ्यौँ, अब्राहमले चाहिँ बिना तयारी लन्ठङ लन्ठङ गरेर परमेश्वर जुटाउनुहुन्छ भनेको कुरा छैन। बाइबलमा हेर्ने हो भने आगो चाहिँ स्वर्गबाट आएर पनि बलिदान भएको कुराहरू हामी पाउँछौँ। बलिमा आगो चाहिँ बलेको कुरा हामी पाउँछौँ बाइबलमा पढ्ने हो भने, बुझ्ने हो भने। तर अब्राहमले बलि चढाउनको निम्ति बलिका लागि चाहिने दाउरा, बलिको लागि चाहिने आगो र परमेश्वरले गर्नुभएको आज्ञा बमोजिम आफ्नो छोरा पनि लिएर अगाडि बढेको हामी देख्छौँ।
अब्राहमले आफ्नो तर्फबाट चाहिँ पुरा तयारी गरेको छ। अब्राहमलाई के थाहा थिएन भने परमेश्वरले जुटाउनुहुन्छ पक्कै पनि, त्यहाँ मलाई जाँच्दै हुनुहुन्छ भन्ने कुरा अब्राहमलाई थाहा थिएन। तर छोराले सोध्दै गर्दाखेरि तिमीलाई चाहिँ आज बलि चढाउनु परमेश्वरले भन्नुभएको छ, तिमीलाई नै चढाउने भनेको भए छोरा भाग्नु सक्थ्यो होला मलाई लाग्छ। मेरो आफ्नो अनुमान भाग्थ्यो भाग्थ्यो थाहा छैन, भाग्नु सक्थ्यो कि भन्ने कुरा मेरो चाहिँ। चलाकीपूर्वक अब्राहमले चाहिँ परमेश्वरले जुटाउनुहुन्छ भन्दै छोरालाई फकाउँदै फकाउँदै बिचमा अनेक कुराहरू भयो होला, धेरै कुराहरू भयो होला बाबु छोराको। 3 दिनसम्मको यात्रामा पनि त अरू पनि भएको थियो होला कुरा, तर अब्राहमको मनमा चाहिँ पिरसहित गएको कुरा हामी बुझ्छौँ। स्वर्गदूतले तिमीले चाहिँ आफ्नो छोरालाई पनि दिन तयारी भयौ भनेको कुरा चाहिँ त्यहाँ देख्दाखेरि, बुझ्दाखेरि, पढ्दाखेरि अब्राहमलाई थाहा थिएन परमेश्वरले जुटाउनुहुन्छ, मेरो निम्ति त्यहाँ भेडा राखिदिनु भएको छ भन्ने कुरा थाहा थिएन। तर अब्राहमले पनि पुरा तयारीका साथ, बलिदानको तयारीका साथ अगाडि बढेका थियो भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। अब हामी हाम्रो जीवनमा पनि हामी एकचोटि मूल्याङ्कन पनि गर्दै गरौँ। हामी चाहिँ तयारी गर्छौँ कि खालि परमेश्वरले जुटाउनु मात्रै भन्छ भन्ने हामी भन्छौँ, त्यो तापनि हामी ध्यान दिनुपर्छ। अब एउटा परमेश्वरको कामलाई, योजनालाई हामी हेऱ्यौँ। एउटा मानिस जो एकदम परमेश्वरको भय मान्ने मानिस, विश्वासयोग्य मानिस अब्राहमको बारेमा हामी हेऱ्यौँ। अब यही कुरा यसरी योजनाबद्ध ढङ्गले चाहिँ अगाडि बढ्दो रहेछ है, बढ्नु पर्दो रहेछ भन्ने कुरा यहाँसम्म बुझ्दै आयौँ। अब यो चाहिँ पुरानो नियममा मात्रै हो, नयाँ नियममा त्यस्तो छैन, परमेश्वर जुटाउनुहुन्छ नि भन्ने पनि लाग्न सक्छ तपाईँहरूलाई। अब नयाँ नियमको पनि म प्रसङ्ग निकाल्न चाहन्छु। नयाँ नियममा पढ्ने हो भने लुकाको पुस्तक 14 अध्यायमा ख्रीष्ट येशूले भन्नुभएका कुराहरू त्यहाँ चर्चा म गर्नेछु। लुकाको पुस्तक 14 अध्यायको 28 देखि म 32 सम्म पढेर तपाईँलाई सुनाउनेछु। त्यहाँ यसरी लेखिएको छ, तिमीहरूमध्ये कसैले एउटा धरहरा बनाउने इच्छा गर्छौ भने त्यो धरहरा बनाई सिद्ध्याउने खर्च आफूसित छ कि छैन भनी के त्यसले पहिले नै बसेर हिसाब लाउँदैन र? नत्र भने त्यसले जग बसालेपछि सिद्ध्याउन सकेन भने देख्नेहरू सबैले यसो भनेर त्यसको गिल्ला गर्न लाग्नेछन्, यस मानिसले बनाउन त थाल्यो तर सिद्ध्याउन सकेन। कुन राजा होला जसले अर्को राजासँग लडाइँ गर्न जाँदा आफ्नो साथमा भएका 10,000ले त्यसको विरुद्ध आउने 20,000सँग लडाइँ गर्न सक्छु कि सक्दिनँ भनी पहिले नै बसेर सल्लाह गर्दैन? तिनले नसक्ने हो भने त्यो अर्को राजा टाढा हुँदै मिलापको शर्त सोध्न राजदूत पठाउनेछ भनेर चाहिँ लेखिएको छ। यसको मतलब के हो भने एकजना मानिस जसले धरहरा बनाउने कुरा गर्दैछ भने, धरहरा बनाउने जग बसाल्दैछ भने उसले पुरा हिसाब किताब गर्छ, मलाई यति रकम लाग्छ, यति रकमले चाहिँ सायद पुग्छ भन्ने हिसाब गरेर पुरा योजना बनाएर, आज योजना मध्ये कुनै काम गर्नुभन्दा योजना अगाडि गर्नुपर्छ भन्ने कुरामध्ये म गर्दैछु। यसका यहाँभित्र पनि अझै धेरै रहस्यहरू छ। अब यसलाई मैले आज भन्नु चाहेको चाहिँ के हो भने कुनै हाम्रो जीवनमा कतिपय रेडिमेड समस्याहरू आउँछ, कतिपय चाहिँ अपरिचित पर्ने समस्याहरू आउँछ। हामी जीवनमा अगाडि बढ्नलाई एउटा लक्ष्य उद्देश्य हुनुपर्छ। अस्ति गएको अन्तिम पटक मैले बोल्दाखेरि हामी दर्शन देख्छौँ, दर्शन देख्नुपर्छ भनेको छ। दर्शन देखेर मात्रै पुरा नहुँदो रहेछ। त दर्शनलाई पुरा गर्न चाहिँ हामीसँग के हुनु पर्यो? योजना। हुन त कतिजना दर्शन अगाडि जीवनको दर्शन नदेखेको हुनसक्छ, अवस्था त्यसो पनि हुनसक्छ। तर दर्शन देखिसकेपछि त्यो दर्शनहरूलाई पुरा गर्न, दर्शनको नजिकतामा जानलाई चाहिँ हामी बकैदा योजनामा अगाडि बढ्नुपर्ने हुन्छ। एउटा उदाहरण हो, धरहरा बनाउनेलाई चाहिँ आफ्नो तयारी कतिको छ त पहिला त्यो टार्गेटमा म पुग्छु कि पुग्दिनँ, त्यो लक्ष्य मैले भेटाउँछु कि भेटाउँदिनँ, यदि भेटाइनँ भने त मलाई मानिसहरू हाँस्नेछ। त्यो एउटा उदाहरण दिएको छ।
अर्को लडाइँको पनि उदाहरण छ यहाँनिर। परमेश्वरले भन्नुभएको एउटा उदाहरण भनौँ या त सल्लाह भनौँ या त बुद्धिको कुरा भनौँ। लडाइँ गर्नु जाँदैछ भने आउनेवालासँग म जित्न सक्छु कि सक्दिनँ, जित्न सक्छु कि सक्दिनँ भनेर चाहिँ पुरा चाहिँ तयारी गरेर मात्रै। मलाई यो पछिल्लो समय म निकै न्युज फलो गरिरहेको मान्छे, इजरायलको युद्ध, इजरायलको ट्याक्टिक मलाई परमेश्वरले दिनुभएको सल्लाह जस्तै लाग्छ। इजरायललाई अचानक हमला गरिदियो त इजरायलले तुरुन्तै यसको जवाब दिँदैन, उसले पहिला बसेर सल्लाह गर्छ, मिटिङ गर्छ। अनि यो पछिल्लो समयमा अब त्यो इरान भन्ने देशले 2000 किलोमिटर टाढाको देशले एट्याक गर्यो, त्यसको जवाफ दिनलाई चाहिँ इजरायलले धेरै समय परेको थियो। उसले आफ्नो सबै तयारी गरेको थियो, बसेर सल्लाह गर्यो, म त्यसलाई हान्न सक्छु कि सक्दिनँ, कसरी हान्ने, हान्दाखेरि उसले प्रतिरोध गर्दाखेरि आफ्नो तयारी कस्तो गर्ने, त्यस पछाडि इरानलाई हान्दै गर्दाखेरि इरानको समर्थकहरूले हान्ने के गर्ने, त्यसलाई नहान भन्नको लागि चाहिँ कहाँ कहाँ गएर भन्ने, त्यसलाई चाहिँ अब इरानलाई सहयोग गर्नेहरूलाई चाहिँ परपर रोक्नको लागि के गर्ने भन्ने खालका पुरा तयारी गरेको देखिन्छ। अनि इजरायलले गएर चाहिँ इरानलाई 2000 किलोमिटर टाढा गएर चाहिँ हान्दाखेरि त्यति सजिलो थिएन, निकै जोखिम थियो आफैलाई पनि। एउटा इजरायलले त्यहाँ गएर हान्ने उसको वायुयान सुरुमा हान्दाखेरि त्यसको प्रतिक्रिया कस्तो आउँछ त्यसलाई हेरेर फेरि तुरुन्तै आकाशमै बस्दा बस्दै डिसिजन के अरे नयाँ डिसिजन प्लानिङ गरेर चाहिँ तुरुन्तै हान्ने खालका त्यो सबै योजनाहरू गरेको हामी त्यहाँ देख्छौँ। युद्धकला त्यहाँ छ। परमेश्वरले ख्रीष्ट येशूले पनि पहिला नै आफू पूर्व तयारी, बकाइदा तयारीका साथ अगाडि बढ्नुपर्छ है भन्ने सल्लाह निर्देशनहरू दिनुभएको छ। अब हामीलाई विचार गरौँ, हामी कसरी हाम्रो जीवन जिरहेका छौँ त? पुरा तयारीका साथ कि परमेश्वरले हरेक समयमा जिताउनुहुन्छ भनेर जिरहेका छौँ। अब अर्को पनि एउटा घटना हेरौँ, ख्रीष्ट येशूले भन्नुभएका कुरा 22 अध्याय, लुकाको पुस्तक 22 अध्यायमा चाहिँ यसरी पनि भन्नुभएको छ। 22 अध्यायको 35 पद यसरी भनेको छ, येशूले तिनीहरूलाई भन्नुभयो, जब मैले तिमीहरूलाई थैलो र झोली र जुत्ता बिना पठाएको थिएँ, के तिमीहरूलाई कुनै कुराको अभाव भयो भनेर प्रश्न गर्नुभएको छ। अनि यो कुरा चाहिँ बुझ्नलाई कसैले 9 अध्याय, लुकाको 9 अध्यायको 1 देखि 5 सम्म पढिदिनुहोस् त। एक समयमा येशू ख्रीष्टले चाहिँ चेलाहरूलाई केही कुरा नबोकिकन पठाउनु भएको थियो, केही कुरा नबोकिकन सुसमाचार यात्रामा पठाउनु भएको थियो। अनि त्यहाँनिर पुगे पछाडि फर्किएको कुराहरू हामी अहिले 9 अध्यायको 1 देखि 5 सम्म पढ्न पाउँछौँ। तर 22को 35मा चाहिँ के भनेर सोध्नुहुन्छ, के येशूले तिमीलाई भन्नुभयो, जब मैले तिमीलाई थैलो र झोली बिना, थैलो झोली र जुत्ता बिना पठाएको थिएँ, के तिमीलाई कुनै कुरा अभाव भयो भनेर सोधिन्छ। अब तपाईँहरूले कसैले भेट्नुभयो भने 9को 1 देखि 5 सम्म पढिदिनुहोस् त।
तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनुभयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। उहाँले तिनीहरूलाई परमेश्वरको राज्यको प्रचार गर्न र बिरामीहरूलाई निको पार्न पठाउनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको यात्रामा आफ्नो साथमा केही नल्याऊ, न लौरो, न झोली, न रोटी, न पैसा, न त दुई जोर दौरा साथमा होस्। जुन घरमा तिमीहरू पस्छौ त्यहीँ बस र त्यहीबाट बिदा हौ। जहाँ तिमीहरूको स्वागत हुँदैन, तिमीहरू त्यस सहरबाट निस्कँदा आफ्नो खुट्टाको धुलो तिमीहरूका विरुद्धमा गवाहीको निम्ति टकटकाइदेऊ।
धन्यवाद छ पास्टर बालाई, तपाईँले सुन्नुभयो भन्ने म लाग्दछ। त्यो 9को 1 देखि 5 सम्म पढ्दाखेरि चाहिँ भने परमेश्वर ख्रीष्ट येशूले चाहिँ चेलाहरूलाई चाहिँ शक्ति साथ पठाउनु भएको थियो। भूतहरू धपाउने, रोगी बिमारलाई निको पार्ने र चाहिँ प्रचार गर्नलाई बाहिर बाहिर पठाउनु भएको थियो। त्यतिखेर चाहिँ कुनै पनि कुरा नबोकिकन पठाउनु भएको थियो, बिना तयारी, मतलब जाओ तिमीहरू भनेर पठाउनु भएको थियो। केही कुराको केही नबोकी जाओ तिमीहरू भन्नुभएको थियो। तर त्यतिखेर चेलाहरूलाई कुनै कुराको अभाव भएको थिएन। अनि त्यही कुरा चाहिँ परमेश्वरले ख्रीष्ट येशूले सोध्दै हुन्छ, जब मैले तिमीहरूलाई थैलो र झोली बिना र जुत्ता बिना पठाएँ, के तिमीहरूलाई कुनै कुराको अभाव भयो? अनि चेलाहरूले चाहिँ के जवाब दिएको छ भने भएन भनेर, कुनै कुराको अभाव भएन। कहिलेकाहीँ कन्डिसन यस्तो पनि हुन्छ, हामीलाई सबै कुरा जुट्ने अवस्था पनि हुन्छ, कहिलेकाहीँ हामी तयारी गर्नुपर्ने अवस्था पनि हुन्छ। येशू ख्रीष्ट उहाँ नै हुनुहुन्थ्यो, चेलाहरू उहाँ नै हुनुहुन्थ्यो, तर एउटा समय त्यस्तो थियो त्यतिखेर चाहिँ बिना तयारी जाँदा पनि पुरा भएको थियो आवश्यकताहरू, कुनै कुराको अभाव भएको थिएन। तर अब अवस्थाहरू अलिकति चेन्ज हुँदै गएको पछि त्यहाँ ख्रीष्ट येशूले चेलाहरूलाई यसरी निर्देशन दिनुहुन्छ। उहाँले भन्नुभयो 36 पदमा उहाँले भन्नुभयो, तर अब थैलो, जसको थैलो छ त्यसले त्यो बोकोस्, त्यसै गरी झोला पनि बोकोस्, र जससँग तरवार छैन त्यसले आफ्नो वस्त्र बेचेर एउटा तरवार किनोस्। म तिमीहरूलाई भन्दछु, अपराधीहरूसँग गाभिनु भयो भनी लेखिएको कुरा ममा पुरा हुनैपर्छ र मेरो बारेमा लेखेको कुरा पुरा भइरहेको छ भनेर लेखेको छ ख्रीष्ट येशूले भन्नुभएको कुरा। अब यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, एउटा समय बिना तयारी जिउँदा पनि पुरा हुन्छ सजिलैसँग, तर एउटा समय त्यस्तो समय आउँछ त्यतिखेर चाहिँ हामी तयारी गर्नैपर्छ, योजना गर्नैपर्छ। त्यो कन्डिसनमा बुझाउनलाई म मेरो आफ्नो जीवनको उदाहरण दिन्छु। मैले तपाईँलाई अघि थिएँ, मेरो कहिले बिचमा व्यक्तिगत कुरा पनि म लाउन सक्छु भनेको थिएँ। म जब सानो थिएँ, म जन्मिँदै थिएँ भर्खर, त्यतिखेर मैले तयारी गर्नुपर्छ भन्ने कुरा पनि थाहा थिएन। म पृथ्वीमा त जन्मिएँ, मेरो आवश्यकताहरू त्यतिखेर अटोमेटिक पुरा हुँदै थियो। ध्यान दिएर सुन्नुहोस् है, मेरो आवश्यकता त्यतिखेर म जब सानो थिएँ, जन्मिँथेँ, पुग्दै थियो। स्वाभाविक रूपले मानिसहरू जब जन्मिन्छ अनि रुन्छ भन्ने चलन छ, म त्यस्तो अभ्यास छ। त्यतिखेर अब रुइदियो भने चाहिँ सबै आवश्यकताहरू पुरा हुने। अब अलिक ठुलो भइन्जेलसम्म पनि रुँदाखेरि चाहिँ ल यसलाई भोक लागेको छ भन्ने थाहा पाउने बाबाले, यसलाई जाडो भएछ भन्ने पनि थाहा पाइदिने, यो बिरामी पो छ कि क्या हो, यसले खाएर रुँदैछ भन्ने थाहा पाइदिने, त्यो अवस्था आउँछ। अलिक ठुलो भइन्जेलसम्म पनि त्यस्तो हुन्छ। 5-6 वर्ष पनि रुइदियो भने चाहिँ रुयो झगडा गर्यो भने आवश्यकताहरू सबै पुरा हुन्छ। तर अब म चाहिँ मम्मी यहीँ हुनुहुन्छ अगाडि बसेर मलाई यस्तो चाहियो भने म रोएँ भने नि मलाई सरम हुन्छ, मलाई त्यहाँ जुट्दैन। तपाईँहरूले पनि कुरा काट्न थाल्नुहुन्छ, सबैजनाले कुरा काट्नुहुन्छ, यत्रो ठुलो भएर अब आमालाई चाहिँ सेवा गर्ने बेलामा चाहिँ आमा अगाडि रुँदैछ भनेर चाहिँ के हुन्छ, सबैजनाले कुरा काट्न थाल्नुहुन्छ। अब मैले के भन्नु छ, म मान्छे त्यही हो, मम्मी यहीँ हुनुहुन्छ, तर म अब रुनु सुहाउँदैन। तर मैले चाहिँ अब के योजनाबद्ध ढङ्गले के गर्नु छ, अब मैले दर्शन यो देख्ने गर्ने भने दर्शन देख्न योजनाबद्ध ढङ्गले काम गर्नु सुरु गर्नुपर्ने हुन्छ। हामी इसाई जीवन त्यही हो, हामी परमेश्वरले जुटाउनुहुन्छ भनेर हात बायाँ बस्ने छ भने चाहिँ त्यो केटाकेटीपन अवस्था हो। अझै पनि बुझाइमा केटाकेटी, बाइबलको ज्ञानमा केटाकेटी, हरेक कुराको ज्ञानमा केटाकेटी हो। परमेश्वरले जुटाउनुहुन्छ भनेर बस्नु चाहिँ केटाकेटीपन हो, बचपन हो त्यो चाहिँ। अब तपाईँ कुन क्याटेगोरीमा हुनुहुन्छ तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। तपाईँ परमेश्वरमा अगाडि बढ्दै हुनुहुन्छ भने बाइबलमा त्यो दुईवटा अवस्था छ। एउटा चाहिँ ख्रीष्ट येशूले भन्नुभयो तिमीहरू कुनै कुरा नबोकिकन जाऊ भन्दाखेरि पनि पुरा भएको छ आवश्यकता, सबै आवश्यकता पुरा भएको छ। तर समयको अन्तिम समयमा चाहिँ जब समस्या अब चेलाहरूलाई आउनेवाला थियो, ख्रीष्ट येशू पकडा पर्नेवाला थियो, त्यतिखेर चेलाहरूलाई के निर्देशन ख्रीष्ट येशूले दिँदै हुनुहुन्थ्यो भने अब तिमीहरू तयारी गर्नुपर्छ, अब चाहिँ तिमीहरू तयारी गर्नुपर्छ, तिमीहरूले अब के के कुरा आवश्यक छ अब तिमीहरूले आफ्नो पुरा तर्जुमा गर्नुपर्छ, तिमीहरूलाई यस्तो समस्या आउँदैछ भनेर ख्रीष्ट येशूले बकाइदा साथ निर्देशन दिनुभएको कुरा हामी बाइबलमा प्रष्टसँग बुझ्न सक्छौँ। अब जुटाउने हुने कुरा चाहिँ गल्ती होइन, सही हो, तर अवस्था मात्रै फरक हो। अवस्था फरक हो। जब सुरुवाती चरणमा छ चेलाहरू, 12 चेलाहरूको सुरुवाती चरण थियो, त्यहाँ सबै कुरा परमेश्वरले अगाडिबाटै ठाउँ ठाउँमै तयारी गर्नुभएको थियो। जसरी अब्राहमलाई थुमा बलिको लागि थाहै नदिकन, अब्राहमलाई थाहै नदिकन तयारी गर्नुभएको थियो। भन्नु चाहिँ तिमीले आफ्नै छोरालाई बलि चढाउनु भन्नुभएको थियो, तर तयारी चाहिँ यता परमेश्वरले गरिदिनु भएको थियो थुमा। त्यस्तै चेलाहरूलाई पनि पठाउनु भयो ख्रीष्ट येशूले, तर चेलाहरूलाई ठिक ठिक ठाउँमा चाहिँ चेलालाई खाना बस्नदेखि लाउन हरेक कुराको तयारी अदृश्य रूपमा चेलालाई थाहै नपाउने गरिदिनु भएको थियो। र कुनै कुराको चेलाहरूलाई आउन अभाव भएन, व्यवस्था थियो एउटा। त्यो सुरुवाती चरण थियो चेलाहरूको पहिलो, मलाई लाग्छ चेलाहरू पहिलोपटक बाहिर निस्किएको, ख्रीष्ट येशूलाई छोडेर चाहिँ निस्केको हो जस्तो लाग्छ मलाई लाग्छ। त्यत्रो धेरै अब जानकारी त म छैन, तर मेरो आफ्नो बुझाइ अनुसार चाहिँ चेलाहरू पहिलोपटक मानिसहरूको बिचमा रोगीहरूलाई निको बनाउनलाई, चङ्गाइ गर्नलाई र ख्रीष्ट येशूको बारेमा सुनाउनलाई पहिलोपटक चेलाहरू निस्किँदै थिए। उनीहरूलाई कुनै कुराको त्यतिखेर अभाव भएन, बकाइदा अगाडि नै परमेश्वरले चाहिँ ठाउँ ठाउँमा व्यवस्थापन गरिदिनु भएको थियो, जुन कुरा चेलाहरूलाई देखेको थिएन। उनीहरूले त्यसमा तयारीको लागि उनीहरूले केही पनि आफ्नो मेहनत गर्नु परेको थिएन। चेलाहरूको काम सिर्फ गएर जसको घरमा स्वागत छ त्यहाँ बस्ने, जसको घरमा स्वागत छैन त्यहाँ चाहिँ स्वागत नगर्नेको घरमा चाहिँ जुत्ताका धुलोसँग टकटकाएर निस्किनु भन्ने निर्देशन थियो। र चेलाहरूलाई कुनै कुराको त्यतिखेर अभाव थिएन। र समयको अन्तिम समयतिर चाहिँ जब परिपक्व समय भयो, चेलाहरूले धेरै कुराहरू देखे, धेरै कुराहरू सिके, ख्रीष्ट येशूसँग सिक्दै जाँदा बुझ्दै जाँदाखेरि धेरै कुराहरू बुझे, सिके। सिकेर बुझिसकेपछि चाहिँ अब आफै तयारी गर्नुपर्छ। हामी इसाई जीवनमा पनि जहिले पनि परमेश्वरले जुटाउनुहुन्छ भन्नु चाहिँ हामी केटाकेटीपना, तब केटाकेटीपना हुन जान्छ। तसर्थ हाम्रो सोच अब बढाउनुपर्छ, हाम्रो विचारहरू बढाउनुपर्छ। हामी दर्शन देख्दै त्यसलाई दर्शनलाई पुरा गर्नलाई योजनाबद्ध ढङ्गले परमेश्वरले जुटाउनुहुन्छ नि भोलिको दिनमा भनेर बस्नु हाम्रो गल्ती हुन जान्छ भन्दै आजको वचनलाई म यहीँ राख्न चाहन्छु र बाँकी समय सञ्चालन परमेश्वर छोरीलाई दिँदै यहाँदेखि बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।